त्यो मान्छेको बानी कस्तो थियो, सबै कुरा थाहा हुन्छ नि त। तिमीले सुरज श्रेष्ठ भनेपछि फलानु मान्छे हो भनेर चिनिसकेपछि बानी, आचरण, क्यारेक्टर सबै थाहा हुन्छ। त्यस्तै के त यो कम्पाउन्डहरूको पनि के हुँदो रहेछ त भन्दाखेरि फङ्सनल ग्रुप भनेको चाहिँ त्यो कस्तो खालको कम्पाउन्ड हो भनेर चाहिँ आइडेन्टिफाई गर्दो रहेछ कम्पाउन्डको फङ्सनल ग्रुपले है। सपोज तिमीलाई हेर, मैले CH3 CH2, यो त तिमीले पहिला 10 कक्षातिर पनि यस्तो कम्पाउन्डहरू देखेकै हो। CH3 CH2 OH गरेँ मैले, हेर त, CH3 CH2 OH। अब हेर यहाँ भन मलाई, यहाँ तिमीले के भन्नु पर्यो भन्दाखेरि यो ओएच आएपछि तिमीले यो कस्तो खालको कम्पाउन्ड भनेर बुझ्यौ, के सम्झ्यौ त? ओएच आएपछि यो कम्पाउन्डमा यो त इथानोल हो नि त, तिमीले इथानोल भन्यौ यसलाई, भनेपछि यो त रक्सी रहेछ नि त, होइन? यो त अल्कोहल रहेछ नि त। यसको केले जनायो अल्कोहल हो भनेर? केले जनायो अल्कोहल हो भनेर? यो ओएल भन्ने यसरी इथानोल आयो हेर त, अल्कोहल हो नि त। भनेपछि यो ओएचले चाहिँ यो कम्पाउन्ड चाहिँ अल्कोहल रहेछ है, अल्कोहल ग्रुपको रहेछ है भनेर जनायो। भनेपछि यो आइडेन्टिफाई गर्यो कि गरेन यो कम्पाउन्डमा ओएचले? भनेपछि ओएच के हो त? फङ्सनल ग्रुप हो। फङ्सनल ग्रुप चाहिँ of an organic compound is an atom or group of atoms that determines the chemical characteristics of the compound भन्छ, होइन? कम्पाउन्डको केमिकल क्यारेक्टर कस्तो छ, कम्पाउन्डको नेचर कस्तो छ, त्यो जनाउने चाहिँ केले भन्दाखेरि फङ्सनल ग्रुपले जनाउँछ है। त्यो जनाउने फङ्सनल ग्रुपले हो। अब हेर, अब यहाँ फेरि तिमीलाई मैले अर्को भन्दै, सपोज हेर, CH3 CH3, होइन? हेर है, यहाँ CH3, त्यसपछि CH3 COOH आइदियो भने, सिओ अर्को नि ओएच आइदियो भने यसलाई यो कस्तो कम्पाउन्ड रहेछ भनेर बुझ्छौ? यो अर्ग्यानिक एसिड हो है, यो एसिडिक कम्पाउन्ड हो। जस्तै हामीले इनअर्ग्यानिक एसिड भनेको H2SO4, HClहरू भने जस्तै अर्ग्यानिक कम्पाउन्डका एसिडहरू भनेका सिओएच ग्रुप झुन्डिएको हुन्छ। हेर त, हेर, यो सिओएच ग्रुप झुन्डिएको हुन्छ र यसमा हेर त, यो सिओएच ग्रुप छ नि, यो यति सिओएच ग्रुप चाहिँ यो के हो त? यो फङ्सनल ग्रुप हो। यो ओएच यति, यो ओएच के हो त? फङ्सनल ग्रुप हो। ओएच यदि आयो भने अर्ग्यानिक कम्पाउन्डमा हामी त्यो अल्कोहल रहेछ भनेर बुझ्छौँ भने सिओएच आयो भने हामी के बुझ्छौँ? कार्बोक्सिलिक एसिड रहेछ भनेर बुझ्छौँ। हामीले अर्ग्यानिक कम्पाउन्डमा भएका एसिडहरूलाई कार्बोक्सिलिक एसिड भन्छौँ, जहाँनिर चाहिँ सिओएच ग्रुपहरू आएका हुन्छन् है। यो कुरा बुझ्नु पर्यो। अब तिमीलाई म हेर, फङ्सनल ग्रुप भनेको चाहिँ it is an functional group of an organic compound is an atom or group of atom। यो atom or group of atom भनेको ओएच भनेको ग्रुप अफ एटम, सिओएच भनेको ग्रुप अफ एटम। कहिलेकाहीँ एटम मात्रै पनि हुन्छ, अक्सिजन मात्रै पनि हुन्छ। इथरको केसमा हेर त, इथरको केसमा एटम मात्रै हुन्छ, होइन? अथवा ग्रुप अफ एटम, जस्तै CH3। तिमीले यो इथरहरू पनि पहिला एसएलसीमा त पढेको त अलिअलि त, तिमीहरूले ध्यान नदिएको मात्रै हो। जस्तै CH3 बिचमा यस्तो ड्यास दिएर यहाँ ओ ग्रुप आयो र अर्को फेरि CH3 आयो भने यस्ता ग्रुपलाई के भन्ने त? इथरिक ग्रुप भन्ने। इथर आयो यो, यसको यो केमिकल प्रोपर्टी यसले यो ओएच भनेको फङ्सनल, यो ओले के जनायो? त्यो कम्पाउन्डको केमिकल प्रोपर्टी जनायो, होइन? यी कम्पाउन्डहरू इथरका कम्पाउन्ड रहेछन्, इथिरल कम्पाउन्ड रहेछन् भन्ने जनायो। भनेपछि तिमीलाई यो functional group is an atom or group of atom, यो एटम भयो, एउटा मात्रै एटम पनि हुँदो रहेछन्, यस्ता ग्रुप अफ एटम्स पनि हुँदो रहेछन्, जसले के जनायो त? जसले हेर त, केमिकल प्रोपर्टी that determines, यो चिफली गोभर्न्स भनेको अलिक अप्ठ्यारो वर्ड जस्तो लागेर मैले काट्दिएर यसलाई के लेख्थेँ त भन्दाखेरि डिटरमाइन लेख्थेँ है। That determines the chemical characteristics of that organic compound भन्छ। कुनै पनि अर्ग्यानिक कम्पाउन्डको केमिकल क्यारेक्टरिस्टिक्स डिटरमाइन गर्नेलाई हामी के भन्छौँ? फङ्सनल ग्रुप भन्छौँ। र यदि अर्ग्यानिक कम्पाउन्डको सेम फङ्सनल ग्रुप छ भने तिनीहरू एउटै फ्यामिलीमा पर्छन्, एउटै ग्रुपमा पर्छन्, एउटै क्लासमा पर्छन् है। हेर, क्लास अर फ्यामिली, जस्तै अल्कोहलको फ्यामिली हुनको लागि, अल्कोहलको क्लास हुनको लागि फङ्सनल ग्रुप के चाहियो हेर त? अल्कोहलको क्लासको लागि फङ्सनल ग्रुप ओएच चाहियो कि चाहिएन हेर त?
अल्कोहल क्लासको लागि फङ्सनल ग्रुप ओएच चाहियो। कार्बोक्सिलिक एसिड भन्ने अर्ग्यानिक कम्पाउन्डको फ्यामिलीमा तिम्रो सिओओएच हुँदो रहेछ। यो र यो एउटै हो है। यो चाहिँ बोन्डिङ बनाएर देखाएको हो। यसरी पनि लेख्न सकिन्छ यसलाई, सिओओ र अर्को के त एच होइन। यसरी पनि यसलाई लेख्न सकिन्छ। यो अगाडि ड्यास दिनुको अर्थ चाहिँ अगाडि अरू कम्पाउन्ड छ नि, जस्तै यहाँनिर हेर त मैले ओएच बनाउँदाखेरि CH3 CH2 OH गर्दाखेरि यो ड्यास दिए भनेको मतलब यो अगाडि चाहिँ अल्काइल ग्रुप छ, आर ग्रुप भनेर यहाँ मैले लेखिदिएको छु। आर ग्रुपको अर्थ अल्काइल ग्रुप हो। जस्तै यो CH3 पनि अल्काइल भयो, CH3 CH2 पनि अल्काइल भयो। यस्ता अल्काइल ग्रुपहरू चाहिँ झुन्डिएका हुन्छन् भनेर यो ओएचमा ड्यास दिएको हो। यो चाहिँ फङ्सनल ग्रुप मात्रै हो नि त, यो त एउटा पार्ट मात्रै हो नि त। यो पार्ट सी यसरी मात्रै त एक्जिस्ट गर्दैन नि त होइन। यो पार्ट त कुनै पनि अल्काइल पार्टसँग जोडिनु पर्यो भनेको CH3 CH2 OH भयो भने बल्ल इथानोल भयो नि त होइन। CH3 COH OH भयो भने यो बल्ल एसिटिक एसिड भयो नि त। भन्न खोजेको फङ्सनल ग्रुप चाहिँ यो देखाइयो। यो अगाडिको ड्यासले चाहिँ यो जोडिएको छ है, अर्ग्यानिक कम्पाउन्ड छ है, त्यहाँ कुनै पनि कम्पाउन्डमा यो जोडिएको छ भनेर देखाएको मात्रै हो है यो ड्यासले। अब हेर ओएच आयो भने अल्कोहल भयो, कार्बोक्सिलिक एसिडको लागि सिओएच आयो होइन। त्यस्तै अल्डिहाइड ग्रुप छन् भने त्यहाँ फङ्सनल ग्रुप सिओएच आयो। किटोन छन् भने सी डबल बोन्ड ओ आयो। इस्टर छ भने सिओआर ड्यास आयो, यो पछि थाहा पाइहाल्छौ। एसिड क्लोराइड छ भने सिओसिएल भयो। एसिड एमाइड छ भने CONH2 छ होइन। अथवा तिमीलाई मैले यहाँ इथर भनेर लेखिनँ, तिमीलाई अहिले म भरे नोट हाल्दा चाहिँ यहाँ इथर भनेर पनि थपिदिन्छु। इथर भनेको ड्यास ओ ड्यास हुन्छ होइन, यसलाई चाहिँ इथरले जनाउँछ। अहिले भरे नोट हाल्दा चाहिँ म थपिदिन्छु, यहाँ मैले सबै लेखिन छु। अब तिमीलाई जाँचमा लेख्दाखेरि 2 मार्क्समा सोध्यो भने के लेख्ने त? 2 मार्क्समा त सबै, यदि 4 मार्क्समा सोध्यो भने त यही कुराहरू लेख्नु पर्यो 4 मार्क्सको लागि होइन। अब जाँचमा 2 मार्क्समा सोध्यो भने के लेख्ने त? 2 मार्क्समा सबै लेखेर त तिम्रो टाइम कन्ज्युम हुन्छ, भएभरको लेख्ने होइन नि त। आउने छ भने चाहिँ 1 पेज 2 पेज लेख्ने त होइन नि त, मार्क्स हेर्ने हो नि त। 2 मार्क्समा छ भने के 1 पेज 2 पेज लेख्ने त लेख्ने होइन। हेर फङ्सनल ग्रुप भनेर 2 मार्क्समा सोधियो भने एउटा डेफिनेसन लेख्न सक्छौ। यो डेफिनेसन लेख्यौ एउटा functional group of an atom भनेर 1 मार्क्स आइहाल्यो डेफिनेसनको। अनि अर्को चाहिँ के, अर्को 1 मार्क्स चाहिँ कहाँबाट आउँछ त? एक्जाम्पलबाट आउँछ, योबाट आउँदैन। यो लेख्न थाल्ने होइन, फेरि ल्याङ्ग्वेजै पुरै लेख्दिने होइन, एक्जाम्पल लेख्नै पर्छ। यो अल्कोहोल लेख, क्लास अर फ्यामिली अल्कोहोल लेख र फङ्सनल ग्रुप भनेको ओएच लेखा भइहाल्यो, यो बिचको पार्ट पनि लेख्नु पर्दैन। मैले त्यही भएर यो दुईटालाई यसरी यहाँ एरो यसरी हाइलाइट गरिदिएको छु। यो र यो लेख्दा मात्रै एक्जाममा हुन्छ। 2 मार्क्सको लागि 2-3 वटा एक्जाम्पल दिने, यी दुईवटा एक्जाम्पल देऊ, ओएच र सिओएच लेख्थ्यौ अनि एउटा डेफिनेसन लेख्थ्यौ भने 2 मार्क्स त आइहाल्यो होइन। त्यही भएर कसरी लेख्ने भन्ने पनि कुरो आउँछ। अहिले त यहाँ तिमीले बुझ्नु पनि पर्ने हुन्छ। मैले दुईवटा डेफिनेसन लेख्थेँ र यो दुईवटा मात्रै लेखेँ भने त अरू त छुट्छ, फेरि तिमीले कसरी सिक्ने त फेरि होइन। त्यो कारणले यो चाहिँ मैले सबै लेखेको छु। तर एक्जाममा 2 मार्क्समा 4 मार्क्समा सोध्यो भने त सबै लेख, 2 मार्क्समा सोधेको खण्डमा चाहिँ एक दुईवटा एक्जाम्पल लेख्दिने। यहाँका फङ्सनल ग्रुप भनेर के हुन् त, तिनीहरूका अल्कोहलको फङ्सनल ग्रुप भनेको के हो त्यो लेख्नु पर्यो यहाँ। यो दुईवटा चाहिँ नेसेसरी छ है, दुईवटा चाहिँ यो र यो चाहिँ नेसेसरी छ। यो बिचको पार्ट अप्ठ्यारो लाग्यो भने नलेख्दा नि हुन्छ। यो बिचको पार्टले के जनाउँछ म भनिदिइ नै हाल्छु। जस्तै यो फङ्सनल ग्रुपमा ओएच चाहिँ कहाँ झुन्डिने त? ओएच मात्रै भनेर हुन्छ त? ओएच त कम्पाउन्डमा झुन्डिनु परेन। जस्तै हेर न, जस्तै यहाँ CH3, अब CH4 भनेको भए त सकिजान्थ्यो, CH4 भनेको भए त सकिजान्थ्यो। यो त मिथेन हो नि त, मिथेन हो होइन। तर CH3 भनौँ भने चाहिँ त्यस्तो पार्टलाई चाहिँ एउटा हाइड्रोजन कम भएको उसलाई चाहिँ हामी के भन्छौँ त? एउटा हाइड्रोजन कम भयो भने हामी त्यसलाई के भन्छौँ हेर है त। अब यसको ठाउँमा म यहाँ CH3 लेख्थेँ, एउटा हाइड्रोजन कम भयो कि भएन भनेपछि कार्बनको वरिपरि तिनवटा बोन्ड रहेछ नि त। अब चारवटा हुनको लागि कुनै पनि फङ्सनल ग्रुप जोडिन्छ त्यहाँ, जस्तै ओएच जोडियो अरे। अब यो त मिथानोल भयो नि त, मिथ भनेको एउटा कार्बन भयो, मिथानोल भनेको CH3OH भनेको मिथानोल भयो। भनेपछि यो ड्यास ओएच लेख्नुको अर्थ यहाँ अल्काइल पार्ट रहेछ है भनेको। यो आर भनेको, आरलाई तिमीले कपीमा टिप, यो कपीमा पनि लेख्दै जाने भनेको र अहिले मैले भनेको थिएँ कतिको सावधान हुँदैछौ। जस्तै यो आर भनेको चाहिँ यो अल्काइल पार्ट भन्छ है। यो चाहिँ आर भनेको यसले CH3 पनि जनायो, CH3 CH2 पनि जनायो, यो पनि अल्काइल नै हो, CH3 CH2 पनि अल्काइल नै हो, CH3 पनि अल्काइल नै हो, CH3 CH2 CH2 पनि अल्काइल नै हो। भनेको मतलब प्रोपेनमा एउटा कार्बन कम भयो भने त्यसलाई प्रोपाइल भन्न सकिन्छ है। प्रोपेनमा एउटा कार्बन कम भयो भने प्रोपाइल, ब्युटेनमा एउटा कार्बन कम भयो भने ब्युटाइल, इथेनमा एउटा कार्बन कम भयो भने इथाइल, मिथेनमा एउटा कार्बन कम भयो भने मिथाइल। त्यही भएर यसलाई मिथाइल अल्कोहोल भनेको, यी अल्कोहोल ग्रुप आयो, त्यो मिथाइल अल्कोहोल हो नि त यो, हेर त। अथवा यसलाई इथाइल अल्कोहोल, इथानोललाई इथाइल अल्कोहोल भन्न मिल्यो। CH3CH2 part चाहिँ के भयो त? इथाइल पार्ट हो नि त है। यो पार्ट भनेको इथाइल पार्ट हो, CH3CH2 भनेको इथाइल पार्ट हो। कपी लिएर तिमीले यस्ता कुराहरू नि लेख्ने है, मैले भनिदिएको छु, बिस्तारो बुझ्दै गइन्छ, अलिअलि कन्सेप्ट बुझ्दै जान्छ। जस्तै यो इथाइल पार्ट हो, यो आर भनेको त्यही हो, यो आरले सबैलाई रिप्रेजेन्ट गरेको छ। यो इथाइल भयो, त्यही भएर इथाइल अल्कोहोल पनि भन्छ यसको नाम, कमन नेम चाहिँ यसको इथाइल अल्कोहोल पनि भन्छ क्या, इथाइल अल्कोहोल पनि भन्छ यसलाई है। अल्कोहोल भनेको ओएचले अल्कोहोल जनाइहाल्यो होइन, यो ओएचले अल्कोहोल जनाइहाल्यो। अनि यो भनेको इथाइल पार्ट हो, यसलाई मिथाइल अल्कोहोल भनौँ, यो भनेको मिथाइल पार्ट हो। र मिथाइल इथाइल भनेको चाहिँ जहिले पनि मिथेनबाट एउटा हाइड्रोजन कम भयो भने के भन्ने? मिथाइल भन्ने। इथेनबाट एउटा हाइड्रोजन कम छ र अरू जोडिएको छ, अरू ग्रुप जोडिनु पर्यो नि त, त्यसको अर्थ त्यो भयो भने ethyl alcohol, methyl alcohol, ethyl chloride, methyl chloride, यो जति पनि हामीले नेमिङ भन्न सक्छौँ है। ल मैले यो अहिले भने अलिकति फङ्सनल ग्रुपको बारेमा बुझ्यौ। फङ्सनल ग्रुपले कुनै पनि कम्पाउन्डको आइडेन्टिफिकेसन दिन्छ, अर्ग्यानिक कम्पाउन्डको होइन। ओएचले अल्कोहोल रहेछ जनाउँछ, सिओएचले कार्बोक्सिलिक एसिड रहेछ जनाउँछ होइन। यो कुरा तिमीले बुझ्नु पर्यो है। अब हामी कहाँ जान्छौँ? अब इम्पोर्टेन्ट कपी हातमै छ होला तिमीहरूको। अब कपी र ऊ लिएर यसका रुलहरू नेपालीबाट पनि टिप तिमीले, नत्र बुझिँदैन। अहिले होमोलोगस सिरिज अहिले हामी पढ्दैनौँ, अब हामी पछि पढ्छौँ यो नेमिङ जानेपछि होइन। अहिले हामी आइप्याक सिस्टम कसरी गर्ने भनेर हामी जान्छौँ ल। त्यसमा तिमीले अहिले हेर्ने भनेको कहाँ हेर्नु पर्यो भन्दाखेरि यो हेर है, यहाँ 4 मार्क्समा फिक्सै सोध्छ नि, फेरि यहाँबाट बुझ्नुपर्छ, सजिलो छ। रुल जानेपछि सबै कुरा सकिन्छ। यो रुल मात्रै जानेपछि यी रुलहरू हुन्। यहाँ मैले यहाँ के लेखेको छु, यो रुल बुझेर नेमिङ गर्नुपर्छ, रुलहरू घोक्ने होइन भनेर यहाँ लेखेको छु। यो तिमीहरूको लागि यो जाँचमा चाहिँ आइप्याक सिस्टम यो रुल लेख भनेर कहिले सोध्दैन। जाँचमा कस्तो सोध्दो रहेछ भन त, त्यही यस्तो सोध्छ जाँचमा चाहिँ। यो चाहिँ मैले रुल बुझाउनलाई हो लेखेको होइन। तिम्रो जाँचमा सोध्ने भनेको त हेर त, जाँचमा सोध्ने त यस्तो सोध्दो रहेछ नि त, यो रहेछ नि त सोध्ने। यी 4 मार्क्समा हेर, टोटल 4 मार्क्समा सोध्छ। Write down the IUPAC name of following organic compound. अब यो आइप्याक नाम लेख्नको लागि हामीले यहाँनिर अहिले गर्न आँटेको रुलहरू पढ्ने, कसरी लेख्ने त आइप्याक नेम होइन, कसरी लेख्ने भनेर चाहिँ यो रुलहरू हो है। फर्स्टमा रुलमा तिमीले के लेख्नु पर्यो सुरुमा भन्दाखेरि आइप्याक नेम चाहिँ आइयुपिएसीको अर्थ के हो भन्दाखेरि International Union of Pure and Applied Chemistry हो। आइयुपिएसी भनेको केमिस्ट्रीको सङ्गठन हो, विश्वभरको केमिस्ट्रीको सङ्गठन हो, जुन सङ्गठनले चाहिँ तोक्छ फलानु कम्पाउन्डको नाम के दिने भनेर उसले रुल बनाएको छ। त्यो रुल अनुसार हामीले चाहिँ विभिन्न कम्पाउन्डको नामहरू चाहिँ के गर्न सक्छौँ, राख्न सक्छौँ। जसरी हामी जोलोजी बोटानीमा साइन्टिफिक नेम कसरी हुन्छ भनेर चाहिँ जोलोजीको International Union of Zoological Nomenclature भनेर भनेको थियौँ, आइसिजेडएनले, बोटानीको आइसिबिएनले राखेको थियो नि नाम, त्यस्तै केमिस्ट्रीमा आइयुपिएसीले राख्छ नाम है। त्यही भएर यो चाहिँ संस्थाको नाम हो भनेर बुझ आइयुपिएसी भनेको। र यसले रुलहरू दिएको छ, त्यो रुलहरूमा हेर प्रिफिक्स छ, यो रुल टिपिहाल कपीमा। आइयुपिएसी नेम राख्नको लागि, आइप्याक नेम राख्नको लागि नोमेनक्लेचर गर्नु भनेको के हो? नोमेनक्लेचरको अर्थ के हो? नेमिङ दिनु हो है। कपीमा टिपिहाल, नोमेनक्लेचर भनेको नाम दिनु रहेछ भनेर। 1 नम्बरमा नोमेनक्लेचर भनेको कुनै पनि कम्पाउन्डको नाम दिनु रहेछ। कुनै पनि कम्पाउन्डको आइयुपिएसी नाम भनेको त्यसको साइन्टिफिक नाम भने जस्तो हो, विश्वभरबाट एउटै तरिकाले बुझ्ने नाम हो आइयुपिएसी नाम भनेको। आइयुपिएसी भनेको संस्था हो। यस्ता कुरा कपीमा टिप्दै जाऊ है, रफ कपीमा रफली, अनि तिमीले मजाले बुझिन्छ। अब आइयुपिएसी गर्नको लागि, आइप्याक नाम दिनको लागि यो रुल चाहिँदो रहेछ। हेर, प्रिफिक्स हुनु पर्दो रहेछ। म प्रिफिक्स भनेको अहिले बुझिहाल्छौ। प्लस होल रुट चाहिँदो रहेछ। त्यसपछि हामी के लेख्छौँ? प्राइमेरी सफिक्स लेख्छौँ, त्यसपछि सेकेन्डरी सफिक्स लेख्छौँ। यो रुल लेखिहाल है। रुल प्रिफिक्स भनेको अहिले म बुझाइहाल्छु, यो सबै बुझाउँछु म। प्रिफिक्स चाहिँदो रहेछ, होल रुट चाहिँदो रहेछ, त्यसपछि यो पालै शान्ति हो, पहिला प्रिफिक्स लेख्नुपर्ने, त्यसपछि होल रुट हो, त्यसपछि प्राइमेरी सफिक्स, त्यसपछि सेकेन्डरी सफिक्स आउँछ।
अब हामी के गर्छौँ, यो रुल लेख है। अब तिमीले यस्तो चाहिँदो रहेछ भनेर लेख, रुल पनि रफली tip, prefix, whole root, primary suffix र सेकेन्डरी सफिक्स पनि कपीमा टिप। त्यसपछि अब हामी के गर्ने भनेर अहिले हामी होल रुटलाई बुझ्ने, प्राइमेरी सफिक्सलाई बुझ्छौँ, सेकेन्डरी सफिक्स अनि प्रिफिक्समा पनि जान्छौँ पछि है। हेर, प्रिफिक्स भनेको के हो अब बुझ्दै जाने। अब हामीलाई हेर, मैले तिमीले यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा एउटा कार्बन छ भने, C1 भनेको एउटा कार्बन हो है, C1 भनेको एउटा कार्बन छ भने तिमी त्यसलाई के भन्छौ? मिथ भन्छौ। मिथ भनेको एउटा कार्बन भएकोले मिथ भन्यो है। दुईटा कार्बन हुन्छ भने इथ भन्यो। हामी अहिले होल रुटमा छौँ ल, हेर होल रुटमा छौँ, WR लेख्छु म यहाँ। होल रुट भनेको कतिवटा कार्बनको सङ्ख्या छ त कम्पाउन्डमा, त्यो गन्ने हो है। होल रुट भनेको कतिवटा कार्बन छन्, लङ्गेस्ट चेन होइन, हाम्रो कम्पाउन्ड लामो हुन्छ नि कम्पाउन्ड, यो लामो कम्पाउन्डमा यसरी कम्पाउन्ड लामो हुन्छ, लामो कम्पाउन्डमा कतिवटा कार्बनहरू छन् त त्यो कम्पाउन्डमा, त्यो गन्ने पद्धतिलाई हामी होल रुट भन्छौँ। त्यो तिनीहरूलाई चाहिँ होल रुट भन्छौँ। नम्बर कार्बनको सङ्ख्यालाई होल रुट भन्छौँ है। कार्बनको सङ्ख्या जस्तै एउटा कार्बन छ भने हामी होल रुट के हो त हाम्रो मिथ भयो। हेर यी कार्बनको सङ्ख्या एउटा छ भने होल रुट के भयो? मिथ भयो। त्यही भएर तिम्रो मिथ, इथ, प्रोप, ब्युट आयो नि। दुईटा छ भने के भयो भन त, तिम्रो आफूले तिमीले पनि थाहा छँदैछ। दुईटा छ भने के हुन्छ? इथ भन्छ, हो कि होइन? दुईटा छ भने इथ, तिनवटा कार्बन छ भने प्रोप, चारवटा छ भने ब्युट, पाँचवटा छ भने पेन्ट, छवटा छ भने ह्याक्स, सातवटा ह्याप्ट, आठवटा अक्ट, नौवटा नोन, 10वटा डेक। होल रुट भनेको के रहेछ त लु भन त मलाई। होल रुट भनेको अहिले रुलमा पछि जाने है, अहिले तिमीले होल रुट भनेको मात्रै बुझ। होल रुट भनेको कति के रहेछ त? कार्बनको सङ्ख्या रहेछ कि रहेनछ त? WR भनेको होल रुट लेखेँ मैले, यो भनेको कार्बनको सङ्ख्या रहेछ नि त। यदि कार्बनको सङ्ख्या एउटा छ भने हामी मिथ भन्ने, दुईटा इथ, प्रोप, ब्युट, तिन, यी हेर त 10सम्म लेखेछ। पहिलो कुरो यो जान्ने, हेर हामीले होल रुट जान्यो हो कि होइन भन त। अब होल रुट पछि के ले आउँदो रहेछ भन त? प्राइमेरी सफिक्स हो कि होइन? प्राइमेरी सफिक्स भनेको के रहेछ त? पिएस लेख्छु ल म, प्राइमेरी सफिक्सलाई पिएस लेखेँ। होल रुट त जान्यो हामीले कतिवटा कार्बन। अब प्राइमेरी सफिक्स भनेको चाहिँ कार्बन र कार्बनको बिचको बोन्डिङ कस्तो छ त? सिङ्गल बोन्ड छ कि डबल बोन्ड छ? हो, त्यो जनाउनेलाई के भन्छौँ हामी? प्राइमेरी सफिक्स भन्छौँ। यदि सिङ्गल बोन्ड छ भने प्राइमेरी सफिक्समा के लेख्छौँ हामी? एएनई लेख्छौँ। यदि डबल बोन्ड छ भने प्राइमेरी सफिक्समा हामी के लेख्छौँ? इएनई लेख्छौँ। यदि ट्रिपल बोन्ड छ भने प्राइमेरी सफिक्समा हामी के लेख्छौँ? वाइएनई लेख्छौँ। अब हेर नेमिङ गरौँ है त। अब ल नेमिङ गरौँ है त। यो नेमिङको यो कम्पाउन्ड पनि टिप है तिम्रो उसमा। जस्तै मैले CH3, तिमीले यो कम्पाउन्ड पनि एक्जाम्पल कपीमा सारिहाल है, रफली बुझ, पछि आफै यो मेरो कपी हेर्दै गएपछि आफै पछि फेरि मैले यो एउटा भयो र अर्को हेर सी यहाँ है, यो कपीमा टिप्प भन्दैछु है म, CH2 double bond CH2 छ। अब यिनीहरूको नेमिङ तिमीले जानिसक्यौ, अब यस्ता कम्पाउन्डको नेमिङ जानिसक्यौ है। फेरि हेर अब CH, अब चाहिँ ट्रिपल बोन्ड गरिदिएँ मैले, कार्बन र कार्बनको बिचमा ट्रिपल बोन्ड गरिदिएँ है, कार्बन र कार्बनको बिचमा ट्रिपल बोन्ड छ। यति त हुन्छ नि, इथिन, अल्किन, अल्काइन र अल्केन, अल्किन र अल्काइन हो नि त। यो अल्केन हो, अल्किन हो, अल्काइन। अब यसको नेमिङ गर्नु पर्यो। हेर त ल, होल रुट र प्राइमेरी सफिक्सबाटै मात्रै हो यसको नेमिङ गर्ने। सेकेन्डरी सफिक्स भनेको त फङ्सनल ग्रुप हो। यदि फङ्सनल ग्रुप OH आयो भने त्यो सेकेन्डरी सफिक्स हो। अहिले चाहिँ प्राइमेरी सफिक्स र होल रुट मात्रै छ। होल रुट भनेको भन यहाँ कतिवटा कार्बन छ, लु भन। अब म तिमीलाई अनम्युट गर्छु अनि तिमीहरूले बोल्नुपर्छ है। म तिमीहरूलाई अनम्युट गर्ने अनुमति यहाँ दिन्छु, त्यसपछि तिमीले बोल्न पाए ल। ल अब मलाई भन, यो यसमा कतिवटा कार्बन छ? यो मैले देखाएकोमा यहाँ
एउटा।
यसमा
एउटा।
होइन, यहाँ यो कम्पाउन्डमा भन न, एउटा भन्छ यो कम्पाउन्डमा
एउटा छ कार्बन।
ए दुईटा। कम्पाउन्डमा दुईटा।
तिमीलाई ल यसको नेमिङ आइयुपिएसी नेम गर भनेर सोध्यो भने दुईटा कार्बन छ कि छैन?
हामी के लेख्छौँ भन त? सुरुमा इथ लेख्छौँ कि लेख्दैनौँ?
इथ।
इथ हो कि इथ हो नि त।
इथ लेख्छौँ। हो।
एच लेख्यौँ नि त। यो भनेको त होल रुट भयो कि भन भन त हाम्रो। ए होल रुट त नम्बर अफ कार्बन हो, इथ आयो नि। अब प्राइमेरी सफिक्स भनेको कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्ड छ कि डबल बोन्ड छ?
सिङ्गल
बोन्ड छ।
डबल बोन्ड छ। कहिलेकाहीँ सिङ्गल बोन्ड नदेखाउन पनि सक्छ। कहिलेकाहीँ सिङ्गल बोन्ड छ भने CH3 अनि अर्को CH3 पनि यहीँ टाँसिन सक्छ, बोन्ड बिचको नदेखाउन सक्छ। हेर, बोन्ड बिचको भनेको सिङ्गल नै हो।
डबल छ चाहिँ देखाउँछ सर।
डबल बोन्ड र ट्रिपल बोन्ड जहिले देखाउँछ, जहिले देखाएको हुन्छ। त्यही भएर यसमा कन्फ्युज, सिङ्गल बोन्ड चाहिँ कहिलेकाहीँ नदेखाउन सक्छ। जस्तै CH3 र CH3 छ भने यो सिङ्गल बोन्ड यहाँ छ भनेर बुझ्नु पर्यो, तर डबल बोन्ड र ट्रिपल बोन्ड छ भने जहिले देखाउँछ। अब हेर, प्राय होल रुट चाहिँ इथ भइदियो भने प्राइमेरी सफिक्स के हुनसक्छ भन त? सिङ्गल बोन्ड छ नि त कार्बनको बिचमा, एएनई भएन?
एन।
भयो।
इथेन।
कार्बन र कार्बनको बोन्ड हेर त, सिङ्गल बोन्ड छ। यहाँ हेर, यहाँ डबल बोन्ड छ कार्बन र कार्बन। हाइड्रोजन त यो साइडतिर पो हुन्छ त, हाइड्रोजन त कार्बनसँग पो एट्याच भएको हुन्छ। कार्बन र कार्बनको बिचमा त डबल बोन्ड छ, यहाँ ट्रिपल भनेपछि यहाँ इथेन गर्न सकिहाल्यौ नि। यो कपीमा पनि लेख, इथेन भयो कि भन भन त, इथेन भयो। अब यो पनि ठिक छ, दुइटै कार्बन छ, इथ भइहाल्यो होइन। तर प्राइमेरी सफिक्स चाहिँ हाम्रो कार्बन र कार्बनको बिचमा कस्तो छ? डबल बोन्ड छ। त्यो कारणले प्राइमेरी इथ भयो, दुईटा कार्बन भएकोले इथ भयो। अब प्राइमेरी सफिक्स चाहिँ के हो त भन्दाखेरि कार्बन र कार्बनले इएनई लेख्ने,
ENE।
इन।
इथिन भयो नाम,
थिन।
इथिन भयो। अब यसमा ट्रिपल बोन्ड छ, इथ त इथ नै भइहाल्यो होइन, दुईटा कार्बन भएकोले इथ त इथै भइहाल्यो। अब वाइएनई आयो कि आएन भन त? वाइएनई भनेको कार्बन र कार्बनको बिचमा ट्रिपल बोन्ड भयो, इथाइन भयो। लु हेर त, अब यसरी हामीले नेमिङ गर्न सिकियो। यो होल रुट र प्राइमेरी सफिक्स हालेर नेमिङ गर्न सकियो। अब यसपछि त हाम्रो के छ त? Whole root primary suffix plus के छ त भन त? सेकेन्डरी सफिक्स छ नि?
सेकेन्डरी सफिक्स।
हो, सेकेन्डरी सफिक्सलाई मैले एसएस गरेँ। सेकेन्डरी सफिक्स भनेको सिम्पली के हो? अघि फङ्सनल ग्रुप पढेको थियौ नि तिमीले, त्यही फङ्सनल ग्रुप हो है। सेकेन्डरी सफिक्स भनेको it indicates the parent functional group in the compound. यो चाहिँ फङ्सनल ग्रुप हो। अब तिमीले नेमिङ गर्न सक्छौ कि सक्दैनौ हेर है त। अब फङ्सनल ग्रुप आउँदो त्यसपछि अहिले हामी प्रिफिक्समा गएको छैनौँ है, प्रिफिक्समा अहिले बिर्स्यौँ प्रिफिक्सलाई। अहिले यति मात्रै बुझ। जस्तै अब यहाँ मैले ओएच थप्थेँ भने अब यसको नेमिङ भन त, तिमी ट्राई गर त ल, नेमिङ भन त। पहिलो काम भनेको होल रुट हेर्छौ, कार्बनको सङ्ख्या गन्छौ नि पहिला होइन? कार्बनको सङ्ख्या कतिवटा छ भन त? कतिवटा?
दुईटा।
दुईटा छ।
दुईटा।
हो, दुईटा छ।
इथ भयो।
इथ लेखिहाल्छौ, इथ त लेखिहाल्यौ नि दुईटा हुँदा होइन? इथ लेखेपछि अब एएन पनि लेख्यौ नि?
लेख्यौँ।
एएन।
होइन? अब हेर, हो, अब यो फङ्सनल ग्रुप अगाडि इन्डिकेट गर्दाखेरि हामी कसरी नेमिङ गर्छौँ भनेर अहिले यहाँ मैले लेखिदिएको छु पछाडि।
ओएल इथानोल।
सेकेन्डरी सफिक्सलाई कसरी नेमिङ गर्ने भन्ने यहाँ कुरा आएको छ। हेर, यो पहिला म तिमीलाई देखाउँछु। जस्तै अल्कोहल छ भने सेकेन्डरी सफिक्समा अल्कोहल आयो भने हामीले नाम चाहिँ के लेख्छौँ?
ओएच आउँछ।
ओएल लेख्छौँ होइन? यदि किटोन ग्रुप आयो भने ओएनई लेख्छौँ, यदि अल्डिहाइड ग्रुप आयो भने एएल लेख्छौँ, एमाइडहरू ग्रुप आयो भने एमाइड लेख्छौँ, ओइल क्लोराइड लेख्छौँ। यो लेख्ने नेमिङ गर्दाखेरि हामी के के लेख्छौँ भन्ने कुरा यहाँ छ। यदि एसिड आयो भने ओइक एसिड लेख्छौँ, इस्टर ग्रुप आयो भने ओएट लेख्छौँ। भनेको अर्थ अब प्राइमेरी पहिला होल रुट भनेको जहिले पनि कार्बनको सङ्ख्या गन्यौँ, इथ लेख्यौ ठिक छ होइन, इथ लेख्यौ ठिक छ। अब प्राइमेरी सफिक्स हेर, कार्बन काहीँ डबल बोन्ड छैन, एएन लेख्यौ ठिक छ। अब सेकेन्डरी सफिक्स, खास त प्राइमेरी सफिक्स त एएनई हो नि त, ल एएनई नै लेख होइन, इथेन हो नि, यति त हाम्रो इथेन भयो। अब सेकेन्डरी सफिक्स त ओएल हो नि त। अब अल्कोहलमा यदि ओएच फङ्सनल ग्रुप आयो भने हामी सेकेन्डरी सफिक्समा के लेख्छौँ भन्दाखेरि यहाँ दिएकै छ होइन, ए के दिएको छ, ओएल दिएको छ नि त, यहाँ हेर त ओएल भनेपछि अब एउटा कुरो चाहिँ के बुझ्नु पर्यो तिमीले भन्दाखेरि इथेन लेख्यौ, ओएल लेख्यौ, यदि दुइटै भवेल लेटर, यो पनि भवेल छ हेर, एआइओयु हो, भवेल भनेको एआइओयु हो, दुइटै भवेल आयो भने त्यो ग्रुपको अगाडिको भवेल चाहिँ काटिनुपर्छ भनेको छ है रुलले। हेर यो एइआइओयु ओ you भनेको भवेल लेटर हो नि त, होइन? अब यो रुलले के भन्छ भन्दाखेरि यो इथेनमा ई पनि आयो र अल्कोहल यो सेकेन्डरी सफिक्सको ओएल आयो, यो दुइटै भवेल लेटर हो। त्यही भएर यो इथ ई चाहिँ के हुन्छ त? जान्छ जहिले पनि है, जहिले पनि जान्छ। त्यही भएर यसको नाम के भयो त अब हाम्रो? इथानोल भयो।
इथेन।
इथानोल भयो अब चाहिँ, होइन? अब हामीले चाहिँ अब चाहिँ के बुझ्नु, इथेनोल होइन नि, अब चाहिँ इथानोल भयो, होइन? ओएल आयो नि त, यसको पुरै आइयुप्याक नेम चाहिँ इथानोल भयो। भनेपछि यस्तो यदि भवेल लेटर आइदिएको छ भने त्यो भवेल लेटरलाई हामीले के गर्न सक्छौँ? हटाउनुपर्छ जहिले पनि। अगाडिकोमा भवेल लेटरलाई हटाइदिने अनि ओएल थपिदिने। भनेपछि अब पछि बानी भएपछि त इथानोल भनिहाल्छौ, तर अहिले चाहिँ जेनरलाइज रुल चाहिँ त्यो होइन। भवेल लेटर आइदियो भने त्यसलाई काट्ने। एइआइओयु यी दुइटै छ यसमा, भवेल लेटर भनेको एइआइओयु कपमा पनि टिपिरह, अनि यो दुइटै काट्ने। काटिसकेपछि इथानोल भयो। के अरे, दुइटै काट्ने होइन, अगाडिको चाहिँ काटिन्छ, फर्स्ट लेटर चाहिँ काटिन्छ अगाडिको चाहिँ, त्यसपछि इथानोल भएको है। यसरी तिमीले सिम्पल वे चाहिँ अहिले सिक्यौ। अब हेर, यहाँनिर प्रिफिक्समा पनि हामी जान्छौँ। त्यसपछि पहिला अब एक दुईवटा नेमिङ गर्न पनि सिक्नुपर्छ, होइन? यहाँ तिमीलाई म नेमिङ गर्न, यहाँ नेमिङ गर्न सिकाउँछु अनि प्रिफिक्समा अहिले म जान्न, अहिले पछि जाउँ प्रिफिक्समा। अहिले हेर है त। अब यहाँ पहिला एक दुईवटा तिमीलाई यहाँ हेर, यो नेमिङ गर्न म पहिला भन्छु। अहिले हामीले जति पढ्यो नि त्यसको, जस्तै alkane, IUPAC name of some alkanes भनेर यहाँ मैले लेखिदिएको छु। हेर, अहिले तिमीले यो नेमिङ गर्न जान्नु पर्यो। IUPAC name of some alkanes भनेर यहाँ लेखिदिएको छ, हेर त यहाँ। यो आइयुप्याक नेम अझै भोलि पनि क्लास आइयुप्याककै हुन्छ है। फेरि अझै यो त टन्नै टाइम लाग्छ, तिमीले घरमा प्र्याक्टिस गरे गरे गर्नु पर्यो। यो ओल्ड is गोल्डमा भएको अब यो अहिले जति रुल पढ्यो त्यो अनुसारको चाहिँ प्र्याक्टिस गर्नु पर्यो। जस्तै हेर, यहाँनिर अहिले तिमीले पढ्ने, तिमीले थाहा पाएको रुल भनेको यहाँसम्म छ। हेर, यसभन्दा पछाडिको चाहिँ अलिकति यो CH3 CH2 whole 3 यो पनि ठिकै छ, यो पाँचवटा भएको हो। अरू यो ब्रान्च चेनको अहिले पढेको छैन तिमीले, होइन? यो झुन्निएको चाहिँ पढेको छैन। यहाँसम्मको त ठिक छ नि, मिथेन ठिक छ, इथेन तिमीले लेख्न आइहाल्यो, प्रोपेन लेख्न आइहाल्यो, ब्युटेन लेख्न आइहाल्यो। मिथ भनेको एउटा कार्बनले, इथ भनेको दुईवटा कार्बनले, एएनई भनेको कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्ड भयो। ल, यो जाने हो। त्यसपछि अब अर्कोमा हेर है, यहाँ यो अल्किनको पनि हेर, इथिन भन्ने जान्यौ नि, किन त? कार्बन र कार्बन दुईवटा कार्बन इथ भयो, डबल बोन्ड भएकोले इन भयो। प्रोपिन भन्न पनि जान्यौ, कार्बन र कार्बनको बिचमा के छ त? डबल बोन्ड छ, प्रोप तिनवटा कार्बन छ, प्रोप डबल बोन्ड भएकोले इन भयो, प्रोपिन भयो। अब यो पनि जान्यौ, ब्युट भइहाल्यो। तर वान इएनई चाहिँ अहिले जानेको छैनौ। वान इएनई भनेको पोजिसन हो डबल बोन्डको। यो वान पोजिसन जताबाट डबल बोन्ड नजिक पर्छ त्यतैबाट गर्नुपर्छ वान भनेर। अहिले चाहिँ यो मैले भनेको छुइनँ, भोलि भनौँला यिनीहरू। ब्युट वान इएनई, यी चारवटा ब्युट भएको चारवटा कार्बन, इएनई चाहिँ केबाट आयो त? डबल बोन्डले आयो। अहिले त्यो मात्रै बुझ्ने। यी दुईवटा कार्बन इथ भइहाल्यो, यी वाइएनई कसरी आयो? ट्रिपल बोन्डले आयो, होइन? तिनवटा कार्बन आयो, प्रोप भइहाल्यो, वाइएनई कसरी आयो? ट्रिपल बोन्डले आयो। ल, यो बुझ्यौ। अब जुनसुकैको पनि अब हेर, अब जुनसुकैको पनि तिमीले नेमिङ गर्दा यो रुल जानेपछि केही अप्ठ्यारो हुँदैन नेमिङ गर्न। जस्तै तिमीले फङ्सनल ग्रुपको नेमिङ गरेको थियौ नि, जस्तै यो पनि हेर न, कार्बनको सङ्ख्या गन, यहाँ कतिवटा छ। ल, तिमीलाई म, तिमीले बोल्न सक्छौ, यहाँ यो देखाउँदैछु म, हेर त, यहाँनिर हेर त, यहाँ कार्बनको सङ्ख्या कतिवटा छ भन त मलाई, भन त। कार्बनको सङ्ख्या
2।
हेर न, कार्बन कतिवटा छ गन न।
तिनटा।
तिनटा छ त, तिनटा छ। ए, CH3 CH2 COOH को पनि त कार्बन छैन त?
छ।
छ त। यसलाई चाहिँ फेरि फङ्सनल ग्रुप भनेर यो बेग्लै हो भन्ने होइन, मैले त्यही झुक्किन्छ जस्तो लाग्यो। जस्तै यदि फङ्सनल ग्रुपमा पनि कार्बन आयो भने त्यो कार्बन पनि जोडिन्छ नि त। तर ओएचमा यो एसिडको फङ्सनल ग्रुप हो, ओएचको फङ्सनल ग्रुपमा त कार्बन आएको थिएन नि त, होइन? हामीले यसलाई त कार्बन भनेर यसको कार्बन त गन्दैनौँ नि त, यसमा त कार्बन आयो नि त। त्यही भएर तिनवटा भन्नुपर्छ है। भनेपछि तिनवटा भनेको प्रोप भयो कि भएन भन त? प्रोप भयो, पिआरओपी प्रोप भयो। अब कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्ड छ, प्रोपेन भइहाल्यो। अब ई मैले ल ई थपेँ, सपोज ई पनि थपेँ, प्रोपेन भयो यतिले।
अब तिम्रो के हुन्छ भन्दाखेरि ओइक एसिड आयो भनेपछि फङ्सनल ग्रुप चाहिँ सिओएच छ नि त, होइन? फङ्सनल ग्रुप सिओएच भएको कारणले गर्दाखेरि, हेर उ त्यहाँ फङ्सनल ग्रुप सिओएच भएको कारणले गर्दाखेरि यस्तो फङ्सनल ग्रुप आयो भने यसलाई के भन्छौँ हामी? ओइक एसिड भन्छौँ। त्यहाँ लेखेकै छ, सेकेन्डरी सफिक्स हो नि त फङ्सनल ग्रुप भनेको। ल, ओइक एसिड भनेर लेखेकै छ त्यहाँ, ओआइसी ओइक एसिड भनेर हेर त त्यहाँ लेखेको छ। भनेपछि अब यो ओ र यो ओ र यो ई आएपछि यो ई काटिहाल्यो, सबैमा प्रायः त्यही हुन्छ, होइन? अब प्रोप्यानोइक एसिड आयो कि होइन? प्रोप्यानोइक एसिड आयो नि त, होइन? एकछिन ल, यहाँ सरले फोन गर्नुभएको छ। अब तिमीहरूको आजलाई यति नै गर्नुपर्छ, होइन? तिमीहरूले यो आइप्याक नेम म नोट अहिले नै हालिदिन्छु बरु है, नोट अहिले हालिदिन्छु। अनि परवीन त भर्खर आउँदैछ त, नोट अहिले हालिदिन्छु। आजलाई यति नै गरौँ। अनि तिमीहरूको सुन त, दिउँसो अहिले कति बजीदेखि हुन्छ क्लास? 1 बजेदेखि हुन्छ है, दिउँसो 1 बजेदेखि हुन्छ ल क्लास। ए अर्को प्रब्लम
हुन्छ सर।
दिउँसो चाहिँ 1 बजेबाट हुन्छ। तिमीहरूको आजको क्लास सकियो, अब सिभिलको क्लास हुन्छ होला। अनि तिमीहरूले यो प्र्याक्टिस गर्ने, म अहिले नै हालिदिन्छु, रुलहरू अहिले नै हेरिहाल है। यो मैले भनेको चाहिँ 4 मार्क्समा फिक्स क्वेसन हो, त्यही भएर रुलहरू अहिले नै हेरिराख, म हालिदिइहाल्छु अहिले 9-10 बजीतिर म हालिदिन्छु, ठ्याक्क अर्को क्लास नै सक्छु अनि हालिदिन्छु है। ल आजलाई यति नै गरौँ। Thank you everyone.